नमस्कार, म सुधीर शर्मा। हामी प्राय सधैँ नै कुनै न कुनै किसिमको आन्तरिक झमेलाहरूमै फँसिरहेका हुन्छौँ। अहिले पनि जेनजी आन्दोलनपछि चुनाव गर्ने चटारो र अन्य अनपेक्षित समस्याहरूले गर्दा हाम्रो ध्यान आफ्नै मामिलामा बढी केन्द्रित छ। अरू त कुरा छाडौँ, हामीलाई देशकै अन्य भूभागमा के भइरहेको छ त्यो हेर्ने फुर्सद समेत छैन। प्राय काठमाडौँ खाल्डोकै गतिविधिमा हामी रमाइरहेका हुन्छौँ। यस्तो अवस्थामा मुलुकको सिमाना छेउछाउ के भइरहेको छ त्यसतर्फ त हामीले ध्यान दिनै पाएका हुँदैनौँ। अहिलेकै कुरा गरौँ न, हाम्रो पूर्वी सीमाना नजिक मेची नदीपारि चिकन्स नेक या सिलगढी करिडर भनिने क्षेत्रमा ठूलो सामरिक उथलपुथल आइरहेको छ। भारतले त्यहाँ सैनिक ब्यारेकहरू थप्ने, फाइटर जेट र मिसाइल समेत तैनात गर्ने त्यो लेभलमा सुरक्षा सक्रियता बढाएको छ। सिलगढीकै ठिकमुन्तिर बंगलादेशले चीनको सहयोगमा सैन्य प्रकृतिको एउटा एयरबेस बनाइरहेको छ। बंगलादेशभित्र अमेरिकाको सक्रियता पनि उत्तिकै बढ्दै गएको छ। अलि माथि चीनले चुम्बी भ्यालीमा सामरिक पूर्वाधारहरू थपिरहेको छ। घटनाक्रम हेर्दा लाग्छ चिकन्स नेक क्षेत्रमा कुनै किसिमको ठूलै युद्ध अथवा द्वन्द्वको तयारी भइरहेको छ। कामना गरौँ हाम्रो सिमाना जोडिएको त्यो भेगमा त्यस्तो कुनै पनि दुर्घटना नहोस्। तर अहिले त्यहाँ देश जोड्ने र तोड्ने कुरा पनि सँगसँगै आएकाले नेपाल चनाखो चाहिँ बस्नै पर्छ। किनभने चिकन्स नेक इलाकामा दशकौँदेखि अनेक किसिमका उथलपुथलहरू मच्चिरहेका छन्। नयाँ देश बन्ने र पुरानो देश म्यापबाटै बिलाउने घटना समेत भएका छन्। अनि त्यहाँ त्यस्तो कुनै पनि ठुलो घटना हुँदाखेरि त्यसको सिधा असर नेपालमा पनि पर्ने गरेको छ। यो भिडियो यिनै विषयवस्तुमाथि केन्द्रित छ, पुरा हेर्नुहोला है। सुरुमा एउटा छुट्टै कुरा गरिहालौँ है। हामीले जस्तो भिडियोहरू बनाएर तपाईँ सामु प्रस्तुत गर्छौँ त्यो काम गर्न निकै मेहनत पर्ने गर्छ। यसमा तपाईँले पनि हामीलाई सघाउन सक्नुहुन्छ हाम्रो युट्युब च्यानल सब्सक्राइब गरेर। यदि गर्नुभएको छैन भने कृपया अहिले नै त्यो काम गरिहाल्नुहोस् है। अब म पहिला यो चिकन्स नेक भनेको के हो त्यसबारेमा चर्चा गर्नेछु। तपाईँले भारतको मानचित्र निहालेर हेर्नुभयो भने देख्नुहुन्छ त्यसको पूर्वपट्टिको एउटा कुनो कुखुराको घाँटी जस्तो देखिने साँगुरो भूभागले मात्र जोडेको छ। त्यसैले यसलाई चलन चल्तीको भाषामा चिकन्स नेक भन्ने गरिन्छ। पश्चिम बङ्गालको एउटा ठुलो सहर सिलगढी पनि यहीँनिर छ। त्यसैले यसलाई कतिपयले सिलगढी करिडर भनेर पनि चित्रण गर्ने गर्छन्। यो करिडर नेपाल र बङ्गलादेशको बीचमा पर्छ, जसको चौडाइ करिब 20-22 किलोमिटरसम्म खुम्चेको छ। यही साँगुरो नाकाले भारतको आसाम, अरुणाचल, मेघालय, मणिपुर, नागाल्यान्ड सहित 7वटा राज्यहरूलाई बाँकी भारतीय भूभागसँग जोड्ने गर्छ। त्यहाँ जाने सबै सप्लाई सिस्टम यही रुटमा निर्भर छ। यी 7वटा राज्यहरूलाई सेभेन सिस्टर्स पनि भन्ने गरिन्छ, जहाँ थुप्रै किसिमका रैथाने आदिवासीहरूको बसोबास छ। यो क्षेत्र भारतको मूल भूमिबाट भौतिक र भावनात्मक दुवै दृष्टिले निकै अलग थलग रहेको छ। म रिपोर्टिङको सिलसिलामा त्यो क्षेत्रमा पटक पटक पुगेको छु। त्यहाँ जाँदाखेरि जहिले पनि दक्षिण एसिया होइन दक्षिण पूर्वी एसियाको कुनै ठाउँ पुग्यो कि भन्ने जस्तो भान हुन्छ। चिकन्स नेकको मास्तिरपट्टि दार्जिलिङ र कालिम्पोङ क्षेत्र पर्छ, जहाँ नेपाली भाषी समुदायको बाहुल्य छ। नेपाली बहुल राज्य सिक्किम पनि त्यहीँनिर छ, जो कुनै बेला एउटा स्वतन्त्र देशको रूपमा क्रियाशील थियो। कथम कदाचित चिकन्स नेक क्षेत्रमा कुनै गडबडी हुन गयो वा यो क्षेत्र भौगोलिक रूपले नै टुट्यो भने पुरै पूर्वोत्तर भारत मुख्य भूमिबाट कट्ने जोखिम छ। त्यसैले भारतले यसलाई सुरक्षा दृष्टिले औधी संवेदनशील मान्ने गर्छ। चिकन्स नेकको छेउछाउ 5वटा अन्तर्राष्ट्रिय सिमानाहरू पनि पर्छन्, नेपाल, भारत, बङ्गलादेश, भुटान र चीनको। त्यसैले यहाँ अन्तर्राष्ट्रिय राजनीति पनि जोडिन आउँछ। चिकन्स नेकको ठिक माथिपट्टि चुम्बी भ्याली छ, जहाँ डोक्लम भनिने चीन, भारत र भुटानको त्रिदेशीय बिन्दुमा 8 वर्षअघि भारतीय र चिनिया फौजबीच लामै घम्साघम्सी परेको थियो। भारत र चीनमाझ कुनै बेला फेरि लडाइँ भइदियो भने त्यसको घानमा चिकन्स नेक पनि पर्ने जोखिम प्रबल छ। यसको दक्षिणपट्टि चाहिँ बङ्गलादेश छ, जससँग अहिले भारतको सम्बन्ध निकै चिसिँदै गएको छ। किन र कसरी त्यसबारे म एकैछिनमा बताउनेछु।
चिकन्स नेक भूराजनीति बाहेक अरू थुप्रै किसिमका समस्या र सङ्कटहरूको भुमरीमा पनि छ। खास गरी अवैध आवागमन, विभिन्न खाले जातीय तनाव, धार्मिक अतिवाद, पृथकतावाद, विद्रोह र गुप्तचरी गतिविधिका लागि पनि यो क्षेत्र बदनाम छ। यसको वारिपट्टि पर्ने नेपालको कोशी प्रदेशलाई पनि सुरक्षा दृष्टिले संवेदनशील मानिन्छ। यो पृष्ठभूमिमा चिकन्स नेक क्षेत्रमा हालसालै जे जस्ता नयाँ घटनाक्रमहरू हुँदैछन् ती अलार्मिङ किसिमका छन् भनेर सामरिक विश्लेषकहरूले चिन्ता जाहेर गर्दैछन्। हालका ती घटनाहरू के के हुन्, अब म त्यसबारेमा पालैपालो चर्चा गर्नेछु। चिकन्स नेकको सुरक्षाको लागि भारतले हाँसीमारा भन्ने ठाउँमा मिलिट्री एयरबेस राखेको छ। त्यहाँ केही अघि ब्रह्मोस मिसाइल रेजिमेन्ट राखिएको समाचार पनि प्रकाशमा आएको थियो। हालसालै त्यहाँ S-400 भनिने 400 किलोमिटरसम्मको मारक क्षमता भएको एयर डिफेन्स सिस्टम पनि जडान गरिएको मिडियाहरूले जनाएका छन्। भारत आफैले बनाएको आकाश मिसाइल सिस्टम पनि त्यहाँ डिप्लोय गरिएको छ। समाचारहरूमा के पनि भनिएको छ भने त्यो क्षेत्रमा अचेल मिग एयरक्राफ्ट बाहेक फ्रान्समा निर्मित राफेल फाइटर जेटहरू समेत केन्द्रित गरिएको छ। लाग्छ कुनै किसिमको ठूलो युद्धको तयारी त्यहाँ भइरहेको छ। यसबाहेक भारतीय सेनाले किशनगञ्ज, छोप्रा र धुब्री भनिने ठाउँहरूमा यही महिना 3वटा नयाँ ग्यारिसनहरू पनि थपेको छ। सुकुना भन्ने ठाउँमा रहेको त्रिशक्ति कोर हेडक्वार्टर्सले गएको मे महिनामा त्यहाँ T-90 ट्याङ्कसहित टिस्टा प्रहार अभ्यास नामको एउटा फिल्ड एक्सर्साइज पनि गरेको थियो। हालै नोभेम्बर 22 तारिक सिलगढीमा सबै सुरक्षा निकायहरूको संलग्नतामा भएको मल्टी एजेन्सी सेन्टरको बैठकले बङ्गलादेश र नेपालतर्फको सिमानालाई निकै कडाइ गर्ने भनेर निर्णय पनि गरेको छ। सामान्यतया भारतलाई त्यहाँ आफ्ना 4 छिमेकीहरूमध्ये नेपाल र भुटानबाट सुरक्षा खतरा रहेको जस्तो केही पनि देखिँदैन। तर उसले किन हाम्रो तर्फको सिमानामा पनि कडाइ गर्ने निर्णय लिएको हो त्यो त्यति प्रष्ट छैन। बङ्गलादेशसँग भने उसको सम्बन्ध पछिल्ला दिनहरूमा चिसिँदै गएको छ। चीनसँग त सन् 1962को लडाइँदेखिकै तुस जुन हो त्यो बाँकी छँदैछ। त्यसैले भारत र चीनबीच राजनीतिक तहमा जति निकटता बढेको देखिए पनि सुरक्षा क्षेत्रमा तात्विक सुधार आउन सकिरहेको छैन। त्यसमाथि अहिले बङ्गलादेशसँगको तनाव थपिन गएको छ। खासगरी त्यहाँ भएको विद्रोह र सत्ता परिवर्तनपछि भारत र बङ्गलादेशको सम्बन्ध निरन्तर खस्किँदै गएको छ। भारतले बङ्गलादेशकी अपदस्थ प्रधानमन्त्री शेख हसिनालाई शरण दिएर राखेकोमा ढाका असन्तुष्ट छ। हालै उनलाई बङ्गलादेशको एक अदालतले मृत्युदण्डको सजाय समेत सुनाएको छ। यो अवस्थामा शेख हसिनालाई सुपुर्दगी गर्नुपर्ने बङ्गलादेशको मागलाई भारतले एक हिसाबले बेवास्ता नै गर्दै आएको छ। भारतसँग खटपट बढेपछि बङ्गलादेशको नयाँ सरकारले चीन, अमेरिका र पाकिस्तानसँग सामरिक हिमचिम बढाए जस्तो देखिन्छ। त्यसैको परिणाम हुन सक्छ चिकन्स नेकको 10-12 किलोमिटर मात्र मुनतिर पर्ने बङ्गलादेशको लालमोनिरघाटमा बनाउन थालिएको नयाँ एयरबेस। लालमोनिरघाटमा ब्रिटिस इन्डियाकै पालामा सन् 1931मा एउटा हवाई सैन्य अड्डा बनाइएको थियो, जसको प्रयोग दोस्रो विश्वयुद्धमा व्यापक रूपमा भयो। तर युद्धपछि त्यो खासै प्रयोगमा आएको थिएन, लामो समयसम्म त्यत्तिकै राखिएको थियो। अहिले आएर बङ्गलादेशले लालमोनिरघाट विमानस्थल पुनः सञ्चालनमा ल्याउन खोज्दैछ। यसको पुनर्निर्माणमा चिनिया सेना संलग्न रहेको भनेर भारतीय मिडियाले दाबी गरेका छन्। त्यसबारे भारतीय संसदमा पनि कुरा उठेको थियो, जसलाई लिएर भारतीय विदेश राज्य मन्त्री कीर्तिवर्धन सिंहले जवाब दिएका छन्। बङ्गलादेशी पक्षले भने लालमोनिरघाट विमानस्थललाई सैन्य प्रयोजनमा सञ्चालन नगरिने, आर्मी एभिएसन स्कुल मात्र चलाउन खोजिएको हो भनेर एक खालको दाबी गरेको छ। बङ्गलादेशको अन्तरिम सरकारको मुख्य सल्लाहकारका रूपमा क्रियाशील डिफ्याक्टो प्रधानमन्त्री मोहम्मद युनुसले गत अप्रिलमा गरेको चीन भ्रमणपछि यो सबै डेभलपमेन्टहरू बढ्दै गएको हो। त्यो भ्रमणका क्रममा युनुसले गरेको एउटा टिप्पणी पनि विवादमा परेको थियो। उनले पूर्वोत्तर भारतको सेभेन सिस्टर्स राज्यहरू भूपरिवेष्टित रहेका र तिनलाई समुद्रसम्म पहुँच दिने संरक्षक मुलुक बङ्गलादेश मात्र भएको बताएका थिए। त्यसैले त्यहाँ आर्थिक लगानी बढाउन पनि उनले चीनलाई आह्वान गरेका थिए। यो विषय त विवादमा पर्यो नै, त्यससँगै युनुसले बोल्दाखेरि सेभेन सिस्टर्सलाई राज्य भन्नुपर्नेमा एकपटक देश भनेर समेत उल्लेख गरिदिए। सम्भवतः त्यो उनको टङ स्लिप थियो, तर भारतमा त्यसले ठूलै विवाद निम्त्याइदियो।
भर्खरै अर्को एउटा घटना पनि थपिएको छ। पाकिस्तानी सेनाका एकजना सिनियर जेनरल शमशाद मिर्जा हालै बंगलादेशको भ्रमणमा आएका थिए। उनलाई त्यहाँ मोहम्मद युनुसले एउटा उपहारको रूपमा आर्टवर्क दिए। त्यो आर्टवर्कमा भारतका 7वटा पूर्वोत्तर राज्यहरूलाई बृहत्तर बंगलादेशको म्यापभित्र अङ्कित गरियो भन्दै भारतीय मिडियामा व्यापक आपत्ति जनाइएको छ। यसको प्रतिक्रियामा भारतीय जनता पार्टीबाट निर्वाचित आसामका मुख्यमन्त्री हेमन्त विश्व शर्माले भारतसँग त एउटा चिकन्स नेक मात्र रहेको, तर बंगलादेशसँग दुईटा चिकन्स नेक भएको कारण त्यसलाई भारतले चाहेको बेला कुनै पनि बेला कब्जामा लिन सक्छ भनेर धम्की दिएका छन्। दक्षिण दिनाजपुर र चटगाउँ इलाका छेउ रहेका ती दुईटा ठाउँ भारतीय भूभागबाट घेरिएको छ। त्यही सन्दर्भमा आसामका मुख्यमन्त्रीले यस्तो प्रतिक्रिया दिएका हुन्। बंगलादेशकी तत्कालीन प्रधानमन्त्री शेख हसिनाले पनि भारततिर पलायन हुनुभन्दा पहिले बंगलादेश र बर्माका केही भूभागहरू टुक्राएर इस्ट टिमोर जस्तै एउटा नयाँ क्रिस्चियन मुलुक बनाउने षड्यन्त्र भइरहेको छ भनेर दाबी गरेकी थिइन्। त्यसमा भारतको सेभेन सिस्टर्स राज्यका केही भूभाग समेत जोड्ने तयारी भएको अरू कतिपयको भनाइ छ। शेख हसिनाले त्यस्तो प्रस्ताव कुनै गोरा व्यक्तिबाट आएको भन्दै अमेरिकातर्फ हिन्ट गरेकी थिइन्। बंगलादेशको दक्षिणी पुछारमा पर्ने सेन्ट मार्टिन्स आइल्यान्डमा अमेरिकाले सैन्य शिविर राख्न खोजिरहेको पनि हसिना समर्थकहरूको दाबी छ। युनुस सरकार गठन भएपछि त्यो आइल्यान्ड छेउछाउ अमेरिकी सेनाले जोइन्ट मिलिट्री एक्सर्साइज पनि गरेको थियो। नयाँ देश बनाउने या तोड्ने कुरा राजनीतिक भाषणबाजीमा मात्र सीमित रह्यो भने त फरक पर्दैन, तर कहिलेकाहीँ यो स्ट्राटेजिक कन्सेप्टमै परिणत भयो भने चाहिँ त्यसले कुनै पनि बेला ठुलै भूराजनीतिक उथलपुथल पनि ल्याउन सक्ने सम्भावना रहन्छ। धेरै पुरानो इतिहास होइन, चिकन्स नेक जोडिएको यो ठाउँमा पहिले पूर्वी पाकिस्तान थियो, जो भारतको सैन्य सहयोगमा अलग्गिएर सन् 1971मा नयाँ मुलुक बंगलादेश बन्न पुग्यो। चिकन्स नेकभन्दा माथिपट्टि नेपालसँग पनि सिमाना जोडिएको सिक्किम भन्ने देश थियो। त्यसलाई चाहिँ सन् 1975मा भारतले आफूमा गाभेर 22औं राज्यमा परिणत गर्यो। अहिले फेरि चिकन्स नेक र त्यस वरपरको इलाकामा धेरैतिरको सामरिक राडार थपिन पुगेको छ। सैन्य मामिलाका जानकारहरू भारत स्वयं पनि चिकन्स नेकलाई अलि फुकाउन चाहन्छ भनेर भन्छन्, किनभने नेपाल र बङ्गलादेशबीच 20-22 किलोमिटरसम्म खुम्चेको त्यो साँगुरो सोतो यति अप्ठ्यारो छ कि भारतले त्यहाँबाट एकपटकमा एउटा फाइटर जेट मात्र उडाउन सक्छ। बढी जेटहरू उडाउन खोज्दाखेरि अन्तर्राष्ट्रिय हवाई सीमा मिचिन्छ। सन् 1962मा चीनसँगको युद्ध हुँदाखेरि भारतले यस्तै अवरोध सामना गरेको थियो। यदि चिकन्स नेक फुकाउने भारतीय भित्री सोचाइ छ या उसले त्यस्तो किसिमको कुनै गोप्य रणनीति बनाएको छ भने त्यो विषय निश्चय पनि नेपाल र बङ्गलादेशको निम्ति शोचनीय हुन जान्छ। उत्तरको चीनको पनि चिकन्स नेक र पूर्वोत्तर भारतसँग स्ट्राटेजिक अब्जेक्टिभ जोडिएको देखिन्छ। त्यहाँ उसले आफ्नो पच्चाप बढाउन पनि खोजिरहेकै छ। विगतमा पनि माओकालमा पूर्वोत्तर भारतका नागा, मिजो र मणिपुरका विद्रोहीहरूले चिनिया भूमिमै गुरिल्ला तालिम पाएका थिए। अहिले पनि आसाम, नागाल्यान्डका केही विद्रोही समूहहरू चीनको आश्रयमा रहेको बताइन्छ। चिकन्स नेकको मुटुमै पर्ने नक्सलबारीबाटै भारतमा माओवादी विद्रोहको सूत्रपात भएको थियो। यसैकारण भारतीय माओवादीलाई अझैसम्म नक्सलवादी भन्ने गरिन्छ। विगतको घटनाक्रमले के देखाएको छ भने मेची सीमापारीको यो संवेदनशील इलाकामा जे जस्ता रणनीतिक दाउपेचहरू चल्छन् त्यसको सिधा असर नेपालमा परिहाल्छ। जस्तो कि चीनको समर्थनमा चलेको नक्सलवादी आन्दोलनकै बासिटा पनि नेपालमा तत्कालै छिर्न पुगेको थियो। त्यसैको प्रभावमा वारी झापामा कम्युनिस्ट विद्रोह सुरु भएको थियो। हालको नेकपा एमाले पार्टी त्यही झापा विद्रोहकै जगमा निर्माण भएको हो। आसाम, मेघालय र मणिपुरका अतिवादी समूहहरूले त्यहाँ साम्प्रदायिक गतिविधि तीव्र पार्दा त्यहाँ बस्ने नेपाली भाषी समुदाय पटक पटक विस्थापित हुनु परेको छ। उनीहरू आश्रय खोज्दै आउने भनेको नेपाल नै हो। भुटानका नेपाली भाषी शरणार्थीलाई पनि भारतले आफ्नोतिर बस्न नदिई, चिकन्स नेकमा शरण लिन नदिई नेपालतिरै धपाएको घटना तपाईँ हाम्रै आँखा सामु प्रष्टै छ। हुँदाहुँदै बर्माबाट बङ्गलादेशतर्फ धपाइएका रोहिङ्ग्या शरणार्थीहरू पनि नेपालमा पसेका छन्। दार्जिलिङ कालिम्पोङ क्षेत्रमा बस्ने नेपाली भाषीले दशकौंदेखि छुट्टै गोर्खाल्यान्ड राज्यको निम्ति सङ्घर्ष गरिरहेका छन्, तर उनीहरूले त्यो पाउन सकिरहेका छैनन्। मूल कारण उही चिकन्स नेक हो भनेर जानकारहरू बताउँछन्। खास गरी नेपाल मात्र होइन, भारतकै सिक्किम, दार्जिलिङ सबैतिर उही समुदायको शासन चल्न थाल्यो भने त्यहाँ सुरक्षा जोखिम बढ्छ भन्ने किसिमको बुझाइ दिल्लीमा देखिन्छ। यो सबैभन्दा ख्याल गर्नुपर्ने कुरा के हो भने चिकन्स नेक क्रमशः विभिन्न अन्तर्राष्ट्रिय स्वार्थहरू टक्राउने ठाउँ बन्न थालेको छ। त्यसो गर्दा त्यो ढिलो चाँडो एउटा जियोपोलिटिकल फ्ल्यास पोइन्ट बन्न सक्छ। त्यसले हाम्रोतर्फ के कस्तो दुष्परिणाम ल्याउन सक्छ, सरोकारवालाहरूले अलिकति फुर्सद निकालेर त्यसतर्फ पनि नजर लगाउन जरुरी छ। धन्यवाद।